हुन्छ, सबैजनालाई जय मसीह। हामी बाइबल अध्ययनमा सिधा जानेछौँ। आजको बाइबल अध्ययनमा हामी हेर्नेछौँ बाइबलका महान प्रचारकहरू, the great preachers of the Bible, बाइबलका महान प्रचारकहरू अथवा great preachers of the Bible, the great preachers of the Bible, त्यसलाई हामी हेर्नेछौँ। पहिलो म यहाँ तपाईँलाई झन्डै 10 जना जस्तो महान प्रचारकको विषयमा बताउने छु, अराउन्ड 10 पिपल। पहिलो को थियो जसले चाहिँ प्रचार गरे? हामी इसाईहरू हामी प्रचार गर्छौँ, तपाईँले सुसमाचार सुनाउनुहुन्छ, सुसमाचारद्वारा तपाईँले धेरैलाई उनीहरूको आत्मा जित्नु भएको छ, प्रभुमा ल्याउनु भएको छ, आवश्यक छ प्रियहरू। त्यसरी नै पहिलो प्रचार गर्ने व्यक्ति को थिए भन्दाखेरि चाहिँ उहाँ परमेश्वर आफै हुनुहुन्थ्यो। God himself was the great preacher. महान परमेश्वर चाहिँ, हाम्रो परमेश्वर चाहिँ प्रचारक हुनुहुन्थ्यो। त्यो वचनलाई हामी हेर्नेछौँ गलाती 3:8लाई, गलाती 3:8, Galatians chapter 3 verse 8। अनि परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनु हुन्छ भन्ने अघिबाटै जानेर पवित्र शास्त्रले पहिले नै अब्राहमलाई तिमीमा सबै जातिहरू आशिषित हुनेछ भन्ने सुसमाचार सुनायो। सुसमाचार सुनायो। कसले यो सुसमाचार सुनायो? परमेश्वरले सुनाए। God himself, he preached. कसलाई सुसमाचार सुनायो? अब्राहमलाई। अनि के सुसमाचार चाहिँ के थियो? What was the gospel? What was the preaching? तिमीमा सबै जातिहरू आशिषित हुनेछन् भन्ने। र परमेश्वरले के भन्नुभयो अब्राहमलाई? In you all the tribes shall be saved, all the people will be saved. तिमीमा सबै जातिहरू के हुनेछ अरे? आशिषित हुनेछ भनेर परमेश्वरले अब्राहमलाई सुनाए। भनेपछि अब्राहमलाई परमेश्वरले के गर्नुभयो? प्रचार गर्नुभयो। पहिलो कुरो मान्छेभन्दा पहिला चाहिँ प्रचारक को रहेछ त? परमेश्वर आफै हुनुहुँदो रहेछ। यूहन्ना भनौँ उत्पत्ति 3:15 पनि तपाईँले हेर्नुभयो भने परमेश्वरले के भन्नुभयो? त्यहाँ एउटा प्रचार त्यहाँ देखेको छ। त्यो प्रचार चाहिँ के हो? त्यो प्रचार चाहिँ के हो भन्दाखेरि चाहिँ तेरो माने स्त्रीको सन्तान र तेरो सन्तानमा एउटा शत्रुता हाल्छु, अनि स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई कुचल्ने छ भनेर त्यहाँ प्रचार गरेको छ। परमेश्वरले धेरैपल्ट प्रचार गर्नुभएको छ, धेरैपल्ट परमेश्वरले बोल्नुभएको छ, धेरै वचनमा परमेश्वरको सुसमाचार थियो। यहाँ त्यही भन्दैछ गलाती 3:8मा, अनि परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहरिनु पर्छ भन्ने अघिबाटै जानेर पवित्र शास्त्रले पहिले नै अब्राहमलाई तिमीमा सबै जातिहरू आशिषित हुनेछन् भन्ने सुसमाचार सुनायो। यहाँ सुसमाचार चाहिँ परमेश्वरले पहिला सुनाएको छ। मान्छेभन्दा पहिला सुसमाचार कसले सुनाएछ? परमेश्वरले सुनाएछ। यो नबिर्सिनु, हाम्रो परमेश्वर the greatest preacher, परमेश्वर आफै पनि बोझ राख्ने, हाम्रो परमेश्वर प्रचार गर्ने परमेश्वर हुनुहुन्छ। अब दोस्रो व्यक्तिलाई हामी हेर्नेछौँ जो चाहिँ प्रचारक थिए अथवा शिक्षक थिए, नुहु, इङ्ग्लिसमा नोहा भन्छ, नेपालीमा नुहु भन्छ। दोस्रो पत्रस 2:5मा, सेकेन्ड पिटर 2:5मा के भन्छ? अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमाथि जल प्रलय ल्याउँदा धार्मिकता प्रचारक आठौँ व्यक्ति नुहलाई जगाउनुभयो। यहाँ के भन्दैछ? अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन। तपाईँलाई थाहा छ नुहको समयमा एउटा जल प्रलय भएको थियो। अनि त्यो जल प्रलय चाहिँ खालि इजरायलमा मात्रै होइन, त्यो जल प्रलय चाहिँ सारा संसारमा भएको थियो। This flood was worldwide. संसारभरि नै जल प्रलय आएको थियो। त्यो चाहिँ कहिले भन्दाखेरि नुहको समयमा। अनि दोस्रो पत्रुस 2:5 के भन्छ? भक्तिहीनहरूको संसारमाथि जल प्रलय ल्याउँदा धार्मिकताको प्रचारक, इङ्ग्लिसमा भनिन्छ प्रिचर अफ the righteousness, धार्मिकताको प्रचारक को? नुह। परमेश्वरले नुहलाई प्रयोग गर्नुभयो। परमेश्वरले भन्नुभयो, तैँले एउटा गोपेर काठको एउटा जहाज बना। अनि नुहले त्यही काम गरे परमेश्वरको भनाइ अनुसार, परमेश्वरको वचन अनुसार नुहले के गर्यो? जहाज बनायो। अनि परमेश्वर चाहनुहुन्थ्यो केवल नुहको परिवार मात्रै होइन, जतिले विश्वास गर्छ उनीहरू पनि जोगिनेछ, उनीहरू पनि बाँच्नेछ भनेर परमेश्वरले चाहनुभयो। अनि नुहले के गर्थ्यो? जहाज पनि बनाउँथे, साथै साथ उसले प्रचार पनि गरिन्थ्यो, भनिन्थ्यो परमेश्वरले जल प्रलयद्वारा चाहिँ यो पृथ्वीलाई के गर्नुहुन्छ अरे? नष्ट गर्नुहुन्छ। तर दुःखको कुरो प्रियहरू, त्यहाँ नुह, उसको पत्नी, 3जना छोरा, 3जना बुहारीलाई छोडेर कसैले पनि विश्वास गरेन। अनि केवल 8 प्राणी मात्रै त्यहाँ बाँचेको छ। God save only 8 people. तर हामीले त्यहाँ के देख्दछौँ भने भक्तिहीनहरूको संसारमाथि जल प्रलय ल्याउँदा धार्मिकताको प्रचारक, नुहलाई धार्मिकताको प्रचारक भनेको छ। पुरानो नियममा पनि प्रचारक रहेछ त। प्रचारक केवल नयाँ नियममा मात्रै होइन, प्रिचर चाहिँ केवल नयाँ नियममा मात्रै होइन, पुरानो नियममा पनि तपाईँले देख्नुहुन्छ। यसै कारण म सिक्वेन्समा आउँदै, क्रम अनुसार आउँदैछु म। पहिला परमेश्वर आफै पनि प्रचारक हुनुहुन्थ्यो, हामीले देख्यौँ। दोस्रो अब देख्दैछौँ हामी नुह पनि के थियो? प्रचारक थियो। तेस्रो व्यक्ति को थियो जसले प्रचार गरे? ऊ थियो दाउद, किङ डेभिड। भजन सङ्ग्रह 40:9 हामी हेर्छौँ। म तपाईँहरूको निम्ति पढ्दैछु। Psalm 40 verse 9। ठुलो सभामा मैले धार्मिकताको प्रचार गरेको छु। हेर्नुहोस्, मैले मेरो होठ राखेको छैन, हे परमप्रभु तपाईँ जान्नुहुन्छ। यहाँ दाउदले के भन्दैछ? What David says, ठुलो सभामा, in the big congregation I preach the righteousness, मैले धार्मिकताको प्रचार गरेको छु भनेपछि दाउदले पनि धार्मिकताको विषयमा प्रचार गरेको रहेछ। दाउदले केवल भजन मात्रै गाउँदैन थियो, दाउदले केवल भजन मात्रै बनाउँदैन थियो, दाउद केवल राजा मात्रै थिएन, दाउद एउटा आराधक मात्रै थिएन, दाउद एउटा प्रचारक पनि थियो। भनेपछि राजा हुँदै हुँदै पनि उनले के गर्दो रहेछ? प्रचार गर्दो रहेछ। किनभने उसको यदि तपाईँले भजन सङ्ग्रह 150लाई पुरा हेर्नुहोस्, त्यहाँ ख्रिस्टको विषयमा धेरै अगमबानीहरू तपाईँले पाउनुहुन्छ। You can find the prophecies in the Psalms. भजन सङ्ग्रहमा तपाईँले धेरै धेरै यीशु ख्रिस्टको भनौँ न त्यहाँ तपाईँले अगमबानीहरू पाउनुहुन्छ। दाउदलाई पनि थाहा थियो कि आउँदो समयमा ख्रिस्ट आउनुहुन्छ। यसै कारणले दाउदलाई पनि के भनेको छ? धार्मिकताको प्रचारक भन्न सकिन्छ। उसले धार्मिकताको के गरेको छ? प्रचार गरेको छ प्रियहरू। अब चौथो व्यक्ति जसले प्रचार गरे ऊ को थियो भन्दाखेरि सुलेमान, किङ सोलोमन। किङ सोलोमनलाई हामी हेर्नेछौँ। उपदेशक 1:1 हामी हेर्छौँ। Ecclesiastes chapter 1 verse 1, उपदेशक 1 अध्यायको 1 पदमा यस्तो लेखेको छ, यरूशलेमका राजा दाउदका पुत्र उपदेशकका वचनहरू। उपदेशक मिन्स टिचर, प्रिचर, प्रचारक, उपदेशक। र उपदेशक भन्ने शब्द प्रयोग गरेको छ। र सुलेमान पनि एउटा ठुलो के थिए? शिक्षक थिए, ऊ एउटा प्रचारक थिए। उसले जुन नीति वचन लेखेको छ, यति बुद्धिमान थियो ऊ। परमेश्वरले भन्यो सुलेमानलाई, तँ जस्तो बुद्धिमान न त कुनै राजा थियो न त हुनेछ। परमेश्वरले सुलेमानलाई यति ज्ञान अनि बुद्धि दिए। अनि उसले पनि के भन्दैछ? यरूशलेमका राजा दाउदका पुत्र उपदेशकका वचनहरू। यदि तपाईँले उपदेशकको पुस्तकलाई हेर्नुभयो भने उपदेशकको पुस्तकलाई हेर्नु, त्यहाँ यति राम्रो राम्रो उपदेशहरू तपाईँले पाउनुहुन्छ। राम्रो शिक्षक छैन भने उसले राम्रो सिकाउन सक्दैन। A good teacher cannot teach properly. यदि सिकाउनु हो भने त्यो शिक्षकले आफै सिकेको हुनपर्छ। सुलेमान चाहिँ धेरै ज्ञानी अनि बुद्धिमान थिए, अनि उसको शब्दमा, उसको लेखाइमा यति शक्ति थियो प्रियहरू। भन्छ नि, जुन चाहिँ वर्ड छ नि, words speaks louder than the voice. हामीले लेखेको वचन छ नि, त्यो चाहिँ बोलेको भन्दा पनि धेरैपल्ट काम गर्छ त्यसले। यसै कारणले सुलेमान पनि एउटा प्रचारक थिए। उपदेशक 7:27 मा, Ecclesiastes chapter 7 verse 27 म पढ्दैछु तपाईँहरूको निम्ति। उपदेशकले भन्छन्, हेर, कारण पत्ता लगाउन मैले एकको पछि अर्को कुरा तौलेर यो पत्ता लगाएको छु। उपदेशक अथवा प्रिचर सुलेमानले के भन्दैछ यहाँ, के दावा गर्दैछ उसले? हेर, कारण पत्ता लगाउन मैले एकको पछि अर्को कुरा तौलेर यो पत्ता लगाएको छु। भने कुनै कुनै रहस्य पत्ता लगाउनको निम्ति, कुनै कुरो जान्नको निम्ति उसले के गर्यो अरे, मैले एकको पछि अर्को कुरा, वान आफ्टर अनदर। रहस्य जान्न त्यसै सजिलो छैन प्रियहरू, रहस्य प्रचार गर्नु त्यति सजिलो छैन। यहाँ सुलेमानले एउटा रहस्यलाई पत्ता गर्नको निम्ति, जान्नको निम्ति उसले धेरै के गर्थे, मेहनत गर्थे, अनि पत्ता लगाउनको निम्ति उसले धेरै समय लगाउँथे, धेरै उसले खर्च गर्नु पर्थ्यो, धेरै मेहनत गर्नु पर्थ्यो, धेरै समय दिनु पर्थ्यो। यसै कारणले भन्दा उपदेशकले भन्छन्, हेर, कारण पत्ता लगाउनको निम्ति, पत्ता लगाउनको लागि उसले के गर्यो अरे, एकको पछि अर्को कुरा तौलेर, त्यसलाई भन्छ रिसर्च। एउटा शब्द आजकल आएको छ, रिसर्च एन्ड डेभलपमेन्ट, R&D भन्छ यसलाई। कुनै पनि कम्पनीमा R&D एउटा ब्रान्च हुन्छ, त्यहाँ चाहिँ क्वालिटी तौलिन्छ प्रियहरू। त्यसरी नै हामी कसरी जानिन्छौँ? तपाईँ कस्तो विश्वासी कसरी जानिनुहुन्छ? तपाईँ कस्तो बाइबल शिक्षक कसरी जानिनुहुन्छ? यदि तपाईँले रहस्य नै जान्नुभएको छैन भने, तपाईँलाई बुद्धिको कुरा नै थाहा छैन भने, तपाईँको कुरालाई कसैले पनि सुन्दैन। यसै कारण एउटा असल उपदेशक बनिनको निम्ति, एउटा राम्रो भनौँ न गुरु बनिनको निम्ति यीशुले भन्नुभयो, अन्धाले अन्धालाई डोराउन सक्दैन। यो डोराइहाल्यो भने पनि दुईजना खाडलमा पस्छ भनेको छ। यसै कारणले you must be very careful. यहाँ हामीले आज बाइबलमा हेर्दैछौँ, बाइबलमा महान प्रचारकहरू, र आज सुलेमानलाई पनि हेऱ्यौँ। सुलेमान पनि धेरै राम्रो प्रचारक टिचर थिए। पछि उसको जीवन बर्बाद त भयो, भिन्नै कुरो हो त्यो। तर समयमा आज उसको किताबहरू हामी पढ्छौँ। उसले भनौँ न, उसले न्याय गरेका कुराहरू आज स्कुलको पाठ्य पुस्तकहरूमा, कलेजहरूमा पढाइन्छ। पाँचौँ महान प्रचारक को थिए भन्दाखेरि चाहिँ योना, इङ्ग्लिसमा जोना भन्छ, नेपालीमा योना भन्छ। बाइबलका महान प्रचारकको मध्ये योना एकजना हुन्। आज त्यो वचनलाई हेर्दै बाइबलका महान प्रचारकहरू जतिजना पछि जोडिनु हुँदैछ उनीहरूलाई थाहा भएको छ आजको बाइबल शिक्षा, हाम्रो शिक्षा के छ, बाइबलका महान प्रचारकहरू। र योनाको विषयमा हेर्नेछौँ। योना 3:2 मा, जोना च्याप्टर 3 वर्स 2 मा के भन्छ? उठ, त्यस ठुलो नगर निनवेमा जाऊ र जुन सन्देश म तिमीलाई भन्छु त्यो सन्देश त्यसलाई प्रचार गर। परमेश्वरले इच्छा गर्नुभयो निनवे सहरमा कसैलाई पठाउनु। यस कारणले गर्दा यहाँ परमेश्वरले योनालाई चुने अनि चुनेर के भन्दैछन्? परमेश्वरले योनालाई भन्नुभयो, उठ, त्यो सहर, त्यो ठुलो सहर निनवेमा जाऊ र जुन सन्देश म तिमीलाई भन्छु त्यो सन्देश त्यसलाई प्रचार गर। जुन सन्देश म तिमीलाई भन्छु त्यो तिमीले प्रचार गर। आज प्रचारकहरू आफ्नै इच्छामा बोल्छन्, परमेश्वरको इच्छामा बोल्दैनन्। परमेश्वरले जे भन्न चाहनुहुन्छ त्यो बोल्नु पर्यो। त्यसलाई भन्छ प्रचारक, स्पोक्सम्यान भन्छ त्यसलाई। एउटा माइक्रोफोनमा हलो हलो भन्यो भने त्यसले हलो हलो नै भन्छ। माइक्रोफोनमा तपाईँले जे बोल्नुहुन्छ त्यही शब्द तपाईँले सुन्नुहुन्छ। हामी चाहिँ परमेश्वरको निम्ति प्रचारकहरू हौँ। हामी परमेश्वरको निम्ति त्यो माइक्रोफोन हुन्थ्यौँ। परमेश्वरले जस्तो भन्छ त्यही शब्द सुनिनुपर्छ। यसै कारण यीशुले भन्नुभयो मत्ती 10:20 के भन्नुभयो? तिमीले के बोल्नुपर्छ त्यसको चिन्ता नगर्नु, तर मेरो पिताको आत्मा तिमीमा भएर के गर्नेछ? बोल्नेछ। The spirit of my father will speak through you. मेरो पिताको आत्मा तिमीमा भएर बोल्नेछ। यसै कारणले गर्दा प्रचारकलाई परमेश्वरले चलाएको हुनपर्छ, प्रचारकलाई पवित्र आत्माले चलाएको हुनपर्छ। यसै कारणले यहाँ हामी के देख्दछौँ? परमेश्वरले भन्नुभयो तिमी जाऊ र जुन सन्देश म तिमीलाई दिन्छु त्यसलाई के गर अरे? निनवे सहरलाई के गर? प्रचार गर, प्रचार गर भनेको छ। आज तपाईँ अनि हामीले पनि प्रचार, कतिजनाले प्रचार गर्नुहुन्छ तपाईँहरू? लुका 11:32 मा, लुक च्याप्टर 11 भर्स 32 मा पनि प्रभुले भन्नुभएको छ, यीशुले भन्नुभएको छ योनाको विषयमा, न्याय हुँदा निनवेका मानिसहरू यस पुस्तासँग उभिनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि योनाको प्रचारमा तिनीहरूले पश्चाताप गरे अनि हेर योना भन्दा महान यहाँ छन्। यीशुले यहाँ दुःख पोख्नुभयो। उहाँले के भन्नुभयो? न्याय हुँदाखेरि चाहिँ निनवेका मानिसहरू पनि यस पुस्तासँग उभिन्छ अरे। न्यायको समयमा सबैजना उभिन्छन् अनि निनवेको मानिसहरूले चाहिँ यस पुस्तालाई के दोषी ठहर्याउँछ। किन दोषी ठहर्याउँछ? किनकि योनाको प्रचारमा तिनीहरूले पश्चाताप गरे। योनाले प्रचार गरे अनि निनवेको सहरका मानिसहरूले पश्चाताप गरे। उनीहरूले केही पनि खाएनन्, यहाँसम्म कि पशु पक्षीलाई पनि, पशुहरूलाई पनि उनीहरूले घाँस हालेनन्। राजाले पनि पश्चाताप गरे, प्रजाले पनि पश्चाताप गरे। परमेश्वरले योनालाई भनेको कुरा योनाले भनेपछि जब उनीहरूले पश्चाताप गरे, परमेश्वरले के गर्नुभयो? निनवे सहरलाई नाश गर्नु भएन। परमेश्वरले मन बदलाउनु भयो। उनीहरूले पश्चाताप गरे। प्रियहरू, आज संसारमा यस्ताहरू छन्, हामी प्रचार गर्छौँ, तपाईँले सुसमाचार सुनाउनुहुन्छ, घोक्रो सुकाई सुकाई, घोक्रो फुलाई फुलाई हामी प्रचार गर्छौँ, तर आज सुने कोही पनि छैन। अघि मैले एउटा कमेन्ट सुने, अलिकति दुःख पनि लाग्यो, अलिकति राम्रो पनि लाग्यो। एकजनाले लेखेको थियो, म पनि एउटा अनलाइन सेवा सुरु गरौँ भनेको त आमामामा थुप्रै पो रहेछ अरे। भयो भयो भयो, अब म अनलाइन फेलोसिप खोल्दिनँ भन्यो। एकजनाले अन्त त्यहाँ के लेखेको छ नि, कस्टमर, त्यो उसले लेखेको छ कस्टमर सायद पाउँदैन होला भनेर लेखेको थियो, सुन्ने विश्वासीहरू पाउँदैन भन्दैछ। अनि एकजनाले के कमेन्ट गर्यो, कस्टमरको कमी त छैन भनेको छ। अर्कोले फेरि के भन्दैछ थाहा छ तपाईँलाई? पहिलाको समयमा प्रचारकलाई चाहिँ खर्च दिएर पैसा दिएर बोलाउनु पर्थ्यो, तर अहिले उल्टा समय आएको छ। प्रचारकले फ्रीमा सिकाउँदा पनि आउन आऊ जोइन गर भन्नुपर्छ, मान्छेहरू आउँदैनन् अरे। साँच्चै यसमा दुःख पनि लाग्दैछ, यसमा खुसी पनि लाग्दैछ। परमेश्वरको वचन सित्तैमा बाँटिरहेको छ, प्रचारकहरू प्रभुले धेरै ल्याइरहनु भएको छ। परमेश्वरलाई म धन्यवाद दिन्छु। मैले पनि प्रचार गरेको 30 वर्षभन्दा बेसी भयो सिकाएको, बाइबल सिकाएको, अनि 600 भन्दा बढी युट्युब मेसेजहरू प्रभुले मलाई युट्युबमा हाल्ने अनुग्रह गर्नुभएको छ। अघि त्यो प्रभुले अझै महिमा लिएको होस्। म नरहे तापनि एक समयमा, एक जमानामा एक समय आउँछ, त्यति बेला पनि त्यो युट्युबबाट मान्छेहरूले आशिष पाउनेछ। म परमेश्वरलाई धन्यवाद दिन्छु। र हामी के देख्दछौँ भने यहाँ लेखेको छ, किनकि योना प्रचार गरेका पश्चाताप गरे, अनि हेर योना भन्दा महान यहाँ छन्। योना भन्दा पनि महान को? प्रभु यीशु। भनौँ योना भन्दा पनि महान यहाँ छ। योनाले पश्चाताप गर्यो, निनवे मानिसहरूले भने योनाले प्रचार गर्यो, निनवेका मानिसहरूले पश्चाताप गरे। उनले भन्न के चाहेको भने, यीशुले भन्नुभएको मैले यहाँ प्रचार गर्दै संसारको मानिसले पश्चाताप गर्नुपर्छ। अनि योना भन्दा पनि महान प्रभु यीशु हुनुहुन्छ। हालेलुया। अनि उहाँ यीशुको हामी प्रचार गर्छौँ, यीशुको हामी सन्देश दिन्छौँ। Praise the Lord. अनि छठौँ व्यक्ति महान बाइबलका प्रचारक को थिए? बप्तिस्मा दिने यूहन्ना, जसलाई जन the Baptist भन्छ, जसले यीशुलाई बप्तिस्मा दिए, उहाँको नामै के हो? बप्तिस्मा दिने यूहन्ना। मत्ती 3:1 अनि 2 हामी हेर्नेछौँ। मत्ती 3 अध्याय त्यसको 1 अनि 2 म पढ्दैछु। ती दिनहरूमा बप्तिस्मा दिने यूहन्ना यहूदाको उजाड स्थानहरूमा यसो भन्दै प्रचार गर्दै आए। फेरि म पढ्दैछु एक पद। ती दिनहरूमा बप्तिस्मा दिने यूहन्ना यहूदाको उजाड स्थानमा यसो भन्दै प्रचार गर्दै आए। के गर्दै आए रे? प्रचार गर्दै आए। पश्चाताप गर, दुई पदले भन्छ पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। पश्चाताप गर, परमेश्वरको राज नजिकै आएको छ। यो उसको प्रचार थियो। आज तपाईँले प्रचार गर्नुहुन्छ के? तपाईँले सुसमाचार सुनाउनुहुन्छ? तपाईँद्वारा कोही प्रभुमा आएको छ? तपाईँले कतिको प्रचार गर्नुहुन्छ? यहाँ त यूहन्नाले मन फिराऊ, यहाँ त्यही भन्दैछ, पश्चाताप गर, पश्चाताप गर, repent for the kingdom of God is at hand, किनभने परमेश्वरको राज्य चाहिँ नजिकै आएको छ भनेर यूहन्नाले प्रचार गरे। तपाईँले कहिले प्रचार गर्नुभएको छ? स्टुडेन्ट हो भने आफ्नो साथीलाई प्रचार गर्न नछोड्नुहोस्। तपाईँ होटल लाइनमा काम गर्नुहुन्छ भने तपाईँले जसलाई पनि मौका पाउनुहुन्छ प्रचार गर्न नछोड्नु। ब्युटी पार्लरमा काम गर्नुहुन्छ, अफिसमा काम गर्नुहुन्छ, तपाईँले कुनै डिपार्टमेन्टमा काम गर्नुहुन्छ, प्रचार गर्ने ठाउँहरू धेरै छन्। समय निकाल्नुपर्छ प्रियहरू, प्रचार गर्नुपर्छ हामीले। मन पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। तपाईँले यहाँ त उसले बाटोमा प्रचार गर्थ्यो, बाटोमा उसले प्रचार गर्थ्यो नडराइकन। आज कतिजना तपाईँ हुनुहुन्छ जसले यो प्रचार गर्न सक्छ बाटोमा? मैले त्यसो गरेको छु। बम्बईमा मेन मरिन ड्राइभमा मेन बाटोमा, मेन जहाँ भिड हुन्छ त्यो बाटोमा मैले जो कराई कराई मैले प्रचार गरेको छु। मन फिराऊ, स्वर्गका राज्य निकट है, repent, the kingdom of God is at hand भनेर मैले त्यहाँ प्रचार गरेको छु। पुलिस आएर मलाई डन्डाले हिर्काउनु मलाई खोजेको छ त्यहाँ। मैले उसले भने मलाई अलिकति समय दिऊ, म यहाँबाट फेरि गइहाल्छु। म रोकिनँ त्यहाँ, पुलिसको डन्डाले पनि म रोकिनँ। मेरो त्यहाँ प्रभुले मलाई अगुवाई गर्नुभयो, मैले त्यहाँ प्रचार गरेँ बम्बई जस्तो सिटीमा। त्यति मात्र होइन, आजभन्दा 27 वर्ष अगाडि म अनि मेरो साथी, जसलाई म पास्टर फिलेमन, मेरो साथी, मेरो बचपनको साथी भीमलाई, हामी दुईजना गिटार लिएर नेपाल गयौँ हामी। अनि नेपालमा हामी उत्रेपछि त्यो बाटोमा हामी फेरि गाडीमा हिँडेनौँ, प्रचार गर्दै बाटोमा हिँड्दै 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 गयौँ हामी। झन्डै 7-8 दिनको हाम्रो ट्रिप थियो त्यो। अनि हामी खेतमा प्रचार गर्दै जान्थ्यौँ, बाटोमा प्रचार गर्दै जान्थ्यौँ। अनि यही गाना गाउँथ्यो, विश्वास गरी प्रभुको चरणमा आऊ। त्यो भजन गाउँदै, यीशु बोलाउँछन् सबलाई भन्ने भजन गाउँदै, अनि जोड जोडले म कराउँथेँ, मन फिराऊ, स्वर्गको राज्य नजिकै आएको छ। बाटो बाटोमा हामी कराउँथ्यौँ। बाटोमा यसरी करायो भने मान्छेले के भन्छ, पग्ला पो रहेछ भन्छ। तर होइन, प्रभुको यो वचन हो। जन the Baptist, बप्तिस्मा दिने यूहन्नाले यसरी प्रचार गरेको छ। अब यहाँ हेर्नुहोस्, महान प्रभु यीशुले पनि प्रचार गर्नुभएको छ। बाइबलको महान प्रचारक, अघि भन्यो नि, योना भन्दा पनि महान यहाँ छ। आज उहाँको विषयमा नि यीशु आफै पनि प्रचारक हुनुहुन्थ्यो। उहाँले केवल 3.5 वर्ष, साढे तीन वर्ष मात्रै सेवकाई गर्नुभयो, तर उहाँले पृथ्वीलाई उल्टा पारिदिनु भयो, अपसाइड डाउन गरिदिनु भयो उहाँले।
पृथ्वीलाई उहाँ बदलाइदिनु भयो। मत्ती 4:23 के भन्छ? Gospel of Matthew chapter 4 verse 23। Matthew 4:23 के भन्छ? अनि यीशु तिनीहरूको सभाघरहरूमा शिक्षा दिँदै, उनीहरू सभाघरमा यीशुले के गर्नुभयो अरे? शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै, preaching the kingdom of God, राज्यको सुसमाचार प्रचार गर्दै, मानिसहरूमा भएका सबै प्रकारको रोग र सबै किसिमको शारीरिक दुर्बलता निको पार्दै सारा गलीलभरि घुम्नुभयो। यीशुले सिकाउनुभयो, यीशुले प्रचार गर्नुभयो। यहाँ भन्दैछ सारा गलीलको भनौँ न गलीलभरि घुमी घुमी उहाँले के गर्नुभयो? प्रचार गर्नुभयो। घुमी घुमी उहाँले सिकाउनुभयो। आज धेरैकोमा समय छैन प्रियहरू, धेरै बिजी छु भन्छ, उनीहरूकोमा समय छैन भन्छ। अरू कुरोको लागि समय छ तर प्रचार गर्ने समय छैन। आज तपाईँ अनि हामीलाई सिकाउनको निम्ति, तपाईँलाई आज हामीलाई प्रभुले प्रचार गर्नको निम्ति बोलाउनु भएको छ। यसै कारणले यहाँ यीशुले पनि के गर्नुभयो? Jesus was the greatest preacher. बाइबलको सबभन्दा महान प्रचारक यीशु हुनुहुन्थ्यो। उहाँको वचन सुन्नको निम्ति भिडका भिड मानिसहरू आउँथे। धेरै प्रचारकहरू छन् अहिले, ठिकै हो, राम्रो, प्रभुको महिमा हो होस्। प्रभुलाई आज प्रचारक चाहिएको छ। बिना प्रचारकको सुसमाचार कसरी सुन्ने भनेर रोमीको पुस्तकमा भनेको छ। आज तपाईँ अनि हामीलाई चाहिँ सुसमाचारको निम्ति बोलाउनु भएको छ। तर याद गर्नु, यीशुले हामीभन्दा पहिला प्रचार गर्नुभयो। अनि यीशु तिनीहरूको सभाघरमा शिक्षा दिँदै, सभाघरमा सुसमाचार प्रचार गर्दै, He was preaching the gospel of the kingdom. राज्यको सुसमाचार उहाँले प्रचार गर्नुभयो। र यीशु महान प्रचारक हुनुहुन्छ। याद गर्नुहोस्, आजको बाइबल अध्ययनमा हामी हेरिरहेका छौँ कि बाइबलका महान प्रचारकहरू को को थिए। सातौँ हामीले हेऱ्यौँ, आठौँ हेर्नेछौँ को रहेछ भन्दा प्रेरितहरू। खालि एउटा प्रेरित मात्रै होइन, बाइबलका सबै प्रेरितहरूको विषयमा हामी हेर्दैछौँ। मत्ती 10:7 मा, Matthew Gospel chapter 10 verse 7, Matthew 10:7 हेर्छौँ। अनि जाँदै गर्दा यसो भन्दै प्रचार गर, स्वर्गको राज्य नजिकै आएको छ। यीशुले चेलाहरूलाई ट्रेनिङ दिनुभयो। यीशुले चेलाहरूलाई सिकाउनु भयो के भन्नु, के बोल्नु। यीशुले ट्रेनिङ दिनुभयो। आज मेरो विश्वासीहरू, तपाईँले प्रचार गर्ने, सुसमाचार बोल्ने, तपाईँले प्रशिक्षण लिनुपर्छ तपाईँको पास्टरबाट, तपाईँको गुरुबाट। बिना गुरुको कोही चेला हुन सक्दैन। यदि गुरु हुनु भने पहिला ऊ आफू चेला बनिनुपर्छ। पहिला प्रचार गर्नुभन्दा अगाडि यीशुका चेलाहरूले यीशुबाट सिके। यसै कारण यीशुले के गर्नुभयो? आफ्ना चेलाहरूलाई ट्रेनिङको समयमा के भन्नुभयो? मत्ती 10 अध्यायमा चेलाहरूलाई यीशुले के आज्ञा दिनुभयो? अनि जाँदै गर्दा यसो भन्दै प्रचार गर, प्रिच लाइक this, यस्तै प्रचार गर बाटोमा हिँड्दा हिँड्दै, स्वर्गको राज्य नजिकै आएको छ। The kingdom of God is at hand. बप्तिस्मा दिने यूहन्नाले पनि त्यही प्रचार गरे, यीशुले पनि त्यस्तै प्रचार गरे। अनि यीशुले हामीलाई पनि त्यही आज्ञा दिनुभएको छ। के आज्ञा दिनुभएको छ? स्वर्गको राज्य नजिकै आएको छ। त्यो त अब तपाईँले धेरैजना चाहिँ मिडियामा बोल्न धेरै रुचाउँदैछ अचल। मिडियामा, युट्युबमा, फेसबुकमा, वाट्सएपमा राम्रो ठिकै छ, तर सबभन्दा राम्रो चाहिँ तपाईँले पब्लिकमा गएर मान्छेहरूलाई तपाईँले भेटेर जाँदा जाँदा तपाईँले बोलेर, यहाँ त्यही भन्दैछ, तिनीहरू गएर के जाँदै गर्दा यसो भन्दै तिमीहरू प्रचार गर अरे। प्रचार गर भन्ने शब्द प्रभुले प्रयोग गर्नुभयो। अनि जाँदा जाँदै बाटोमा जाँदाखेरि तिमीहरू प्रचार गर, के भन? स्वर्गको राज्य नजिक आएको छ। प्रत्येकलाई समातेर तपाईँले बोल्ने समय पाउनुहुन्न।
कतिजना ट्रेनमा गइरहेको हुन्छ, कतिजना बसमा गइरहेको हुन्छ, कोही गाडीमा, कोही स्कुटरमा, कोही बाइकमा, कोही कारमा हिँडिरहेको हुन्छ। तिनीहरूलाई रोकेर तपाईँले भन्न त सक्नुहुन्न, तर तपाईँले एउटा काम गर्न सक्नुहुन्छ, उनीहरूको छेउमा जोडले कराएर भन्न सक्नुहुन्छ, परमेश्वरको राज्य नजिक आएको छ, the kingdom of God is near भन्न सक्नुहुन्छ। तपाईँले कहिले त्यसो गर्नुभएको छ? कहिले तपाईँले त्यसो गर्नुभएको छ? यीशुले त्यसो गर्नुभयो अनि यीशुले त्यो गर्न सिकाउनु भयो। मर्कुस 6:12 के भयो? Gospel of Mark chapter 6 verse 12 ले के भन्छ? अनि तिनीहरू गए, चेलाहरू गए र मानिसहरूले पश्चाताप गर्नुपर्छ भनी प्रचार गरे। के प्रचार गरे? उनीहरूले पश्चाताप गर्नुपर्छ भनेर। They preach that they must repent. उनीहरूले पश्चाताप गर्नुपर्छ भनेर उनीहरूले के गरे? प्रचार गरे। उनीहरू गयो, प्रभुको आज्ञालाई पालन गरे चेलाले। आज हामीहरू बाइबल त पढ्छौँ, चर्च त जान्छौँ, तर प्रचार गर भन्ने आज्ञा पालन गरेका छैनौँ। यहाँ तिनीहरू गएर मानिसहरूलाई पश्चाताप गर्नुपर्छ भनी प्रचार गरे। आज तपाईँले त्यही सिकाउनुपर्छ मान्छेलाई, त्यही प्रचार गर्नुपर्छ कि तपाईँले के गर्नुपर्छ भने पश्चाताप गर्नुपर्छ भनी तपाईँले सिकाउनुपर्छ। चेलाहरूले त्यो गरे। मर्कुस 16:20 मा, मार्क च्याप्टर 16 verse 20, त्यसमा के भन्छ बाइबलले? अनि तिनीहरू निस्केर जहीँ तहीँ प्रचार गरे अरे। आमामाम, यीशु यो पृथ्वीबाट गइसकेपछि चेलाहरू चुप रहेन, चेलाहरू बोल्न छाडेनन्। तर त्यति बेला उनीहरू के गरे? तिनीहरू निस्केर जतातै, जताततै, जहीँ तहीँ, जहाँ भ्याउँछ, जहाँ भेट्छ, जहाँ पनि जुनै पनि समयमा, कुनै पनि गलीमा उनीहरूले प्रचार गरे भन्छ बाइबलले। मर्कुस 16:20 फेरि पढ्दै, अनि तिनीहरूले निस्केर जहीँ तहीँ प्रचार गरे, प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो। अनि ती चिन्हहरूद्वारा जो साथ साथ भइरहेका थिए वचन दृढ गराउँदै रहनुभयो। आमेन। जहीँ तहीँ चेलाहरू गएर के गरेको छ प्रियहरू? प्रचार गरेको छ। आज चेलाहरूले त्यसो गरे भने आज तपाईँ अनि हामी किन चुप रहने? मेरो मण्डली किन चुप रहने? विश्वको मण्डली किन चुप रहने? आज हामी सीमित भएर गएका छौँ। प्रचार गर। आज चर्चभित्र हुन्छ, त्यो विश्वासीलाई हुन्छ, कहिलेकाहीँ नयाँ आउँछ भिन्नै कुरो, तर त्यो मौका चाहिँ तपाईँले बाहिर पाउनुहुन्छ, प्रचार गर्ने मौका। त्यो मौका सायद पास्टरको मात्रै काम होइन, त्यो पास्टरको मात्रै काम होइन गएर तिमीले पश्चाताप गर्नुपर्छ भनेर सिकाउने काम चाहिँ खालि पास्टरको मात्रै होइन, प्रत्येक विश्वासीको। You are called to preach. तपाईँलाई प्रचार गर्नको निम्ति प्रभुले बोलाउनु भएको छ। यसै कारणले गर्दा प्रियहरू, चेलाहरू गएर पनि के गरे? त्यही काम गरे। अब नौ व्यक्ति हामी हेर्नेछौँ कसले चाहिँ प्रचार गरे भन्दाखेरि पावल अनि बर्नबास, यिनीहरू दुईजना एकसाथ काम गर्थे नि त। यसै कारण पावल अनि बर्नबासको पनि हामी हेर्नेछौँ। प्रेरित 13:2 लाई म पढ्दैछु। Acts chapter 13 verse 2। तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेका बेलामा पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग पारा, त्यस कामको लागि अलग पारा, अर्थात् प्रचार गर्नको निम्ति, सिकाउने कामको निम्ति अलग पारा, जसका लागि मैले उनीहरूलाई बोलाएको छु। पावल अनि बर्नबासलाई परमेश्वरले, प्रभुले किन बोलाउनु भएको रहेछ? प्रचार गर्नलाई, सिकाउनलाई। जब उनीहरूले प्रार्थना गरिरहेका थिए उपवासको साथमा, प्रेरितहरूले पवित्र आत्मा बोल्नुभयो अनि भन्नुभयो, पावल अनि बर्नबास अनि पावललाई अलग गर, सेपरेट देम, उनीहरूलाई अलग गर। अनि त्यो भन्दैछ, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर। कुन काम? प्रचारको कामको निम्ति, सिकाउने कामको निम्ति अलग पार, जसका लागि मैले उनीहरूलाई बोलाएको छु। त्यही कारणले मैले तिनीहरूलाई बोलाएको छु। आज तपाईँ अनि हामीलाई परमेश्वरले किन बोलाउनु भएको छ? सायद तपाईँले काम गर्नुहुन्छ, गर्नुहोस्, तर जब पनि समय पाउँछ, समय व्यर्थमा जान नदिनुहोस्। तपाईँको कस्टमर हुन्छ कि, तपाईँको क्लाइन्ट हुन्छ कि, तपाईँको भनौँ न साथी हुन्छ कि, तपाईँको रिश्तेदार हुन्छ कि, नचिन्ने मान्छे हुन्छ कि, यदि तपाईँले चाहनुभयो भने अवश्य तपाईँलाई मौका छ प्रियहरू। यहाँ उनीहरूले के गरे? त्यहाँबाट गएर प्रेरित त्यही 13:5 गएर के गरे? अनि सलामिसमा आइपुगेपछि को जब पावल अनि बर्नाबासलाई अलग गरियो, उनीहरू कहाँ आए? सलामिसमा आएछ उनीहरू। अनि सलामिसमा आइपुगेपछि उनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको वचन प्रचार गरे। के गरे? सभाघरहरूमा पावल अनि बर्नाबासले के गरे चाहिँ वचन प्रचार गरे। Because they were preachers. यदि प्रचारक हो भने त्यसले प्रचार गर्ने काम गर्छ। खालि खाने काम होइन, सुत्ने काम मात्रै होइन, खालि पेट भर्ने काम मात्रै होइन, खालि कमाउने काम मात्रै होइन। यदि प्रचारक हो भने उसले प्रचार गर्ने काम गर्छ। वचन प्रचार गरे अनि उनीहरूसँग सेवकको रूपमा यूहन्ना पनि थिए। प्रियहरू, यहाँ पावल अनि बर्नाबासले पनि प्रभुको सेवा गरेको छ। प्रचारको काम, सिकाउने काम, सभाघरमा गएर प्रचार गर्ने काम गरे। यसै कारणले गर्दा आज हामी बाइबलमा हेर्दैछौँ महान व्यक्तिहरू जसले चाहिँ के गरे? प्रचार गरे। पावल अनि बर्नाबासलाई पनि हामी देख्दछौँ। दशौं व्यक्ति जसले प्रचार गरे ऊ को थियो? फिलिप। उनलाई फिलिप the evangelist भन्छ। फिलिप the evangelist, प्रचारक फिलिप। प्रेरित 8:5 यस्तो भन्छ, Acts chapter 8 verse 5, प्रेरित 8:5 यस्तो भनिएको छ, तब फिलिप तल सामरियाको सहरमा गए र तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। फिलिप एउटा डिकन हो, फिलिप एउटा पास्टर पनि होइन, ठुलो प्रेरित पनि होइन, तर परमेश्वरले त्यो डिकनलाई यति साह्रो प्रयोग गरे, उसलाई यति साह्रो बोझ थियो, तल सामरियाको सहरमा गयो अरे। He went to the city of Samaria. त्यहाँ गएर के गरे? तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। अनि यस समय बहुत ठुलो एउटा सतावट आएको थियो, सबैजना भागमभाग भए, सबैजना भागेर गए, तितर बितर भए, जताततै उनीहरू छरिए। तर तिनीहरू हर जग्गा उनीहरूले के गरेको छ? प्रचार गरेको छ। त्यहाँ म के भन्छु भने ख्रीष्टको के गरेको छ? उसले प्रचार गर्यो। सामरियामा गएर फिलिपले ख्रीष्ट प्रचार गरेको छ। तपाईँले आज हामीले के गर्नुपर्छ? ख्रीष्ट प्रचार गर्नुपर्छ। You and I, we need to preach the Christ. हाम्रो प्रचारमा अरू कुरो होइन, हाम्रो प्रचारमा ख्रीष्ट प्रचारिनुपर्छ, ख्रीष्ट देखिनुपर्छ, ख्रीष्ट महिमित हुनुपर्छ। यीशुले भन्नुभयो, यदि तिमीहरूले मानिस मेरो महिमा गर्यो भने मानिसहरूलाई म आफू कहाँ खिच्नेछु। तपाईँको काम हो प्रभुको महिमा गर्ने, उनीहरूलाई आफू कहाँ ल्याउने काम कसको हो? प्रभुको काम हो। प्रेरित 8:12 के भन्छ? Acts chapter 8 verse 12 के भन्छ? तब जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नामको विषयमा फिलिपले प्रचार गरेका कुराहरू विश्वास गरे, तब तिनीहरू सबै दुवै पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए। याद गर्नुहोस्, तिनीहरूले परमेश्वरको भने सामरियाका मानिसहरूले फिलिपले प्रचार गरेको कुरोलाई जब सुने, जब यीशुलाई उनीहरूले के गरेछन् अरे, ख्रीष्टको नामको विषयमा फिलिपले प्रचार गर्यो। जब फिलिपले यीशुको नामको जब प्रचार गर्यो, सामरियाका मानिसहरूले स्त्री पुरुष सबैले के गरे? विश्वास गरे। They all believed. त्यति मात्र होइन, के गरे उनीहरूले? उनीहरूले बप्तिस्मा लिए। यदि तपाईँले प्रचारै गर्नु भएन भने मान्छेले कसरी बप्तिस्मा लिन्छ? प्रभुलाई धन्यवाद होस्, अस्ति भर्खर हाम्रो 4 जनाको बप्तिस्मा भयो। यो वर्ष हाम्रो सायद यो दोस्रो बप्तिस्मा हो। त्योभन्दा अगाडि पनि कतिजना बप्तिस्मा भए। विश्वास गरेको व्यक्तिले त बप्तिस्मा लिन्छ त हौ।
अन्त पो चर्च पनि बढ्छ त। भनेपछि तपाईँले सुसमाचार सुनाउनु पर्छ, प्रचार गर्नुपर्छ। यहाँ हामीले हेर्दैछौँ बाइबलका महान प्रचारकहरू, र फिलिप त्योमध्ये एक थिए, जसले एकजनाले नै के गरे, पुरा सहरलाई के गरे, बदलाइदियो। पुरा सहरले फिलिपको कुरालाई विश्वास गरेर बप्तिस्मा लिएको छ। अब हामी हेर्नेछौँ प्रेरित 8:25 मा, प्रेरित 8:25, Acts chapter 8 verse 25। अनि गवाही दिएपछि र प्रभुको वचन गरिसकेपछि उनीहरू यरूशलेम फर्के र सामरीहरूका अनेकौं सहरहरूमा उनीहरूले सुसमाचार प्रचार गरे। हेर्नुहोस् त, गवाही दिइसकेपछि प्रभुको वचन के गरे, प्रचार गरे। तपाईँले आफ्नो गवाही दिनुहोस्, तपाईँले आफ्नो जीवन गवाही दिनुहोस्। प्रभुले तपाईँको जीवनमा के काम गर्नुभयो, प्रभु कति महान हुनुहुन्छ, प्रभुले कति प्रेम गर्नुहुन्छ, त्यो सब कुरो प्रचारमा आउनुपर्छ। हामी यहाँ देख्दछौँ प्रियहरू, यहाँ बाइबल त्यही भन्दैछ, उनीहरू यरूशलेममा फर्केर सामरियाका हरेक गाउँहरूमा उनीहरूले सुसमाचार प्रचार गरे। अनि विश्वासीहरू जहाँ जहाँ तितर बितर भए नि उनीहरूले पनि के गरे, सुसमाचार प्रचार गरेको छ। यसै कारणले गर्दा आज हामीले बाइबलमा कतिवटा 10 जना महान प्रचारकहरू देखेका छौँ जसले प्रचार गरे। पुरानो नियमको कुरा हो यो, नयाँ नियमको कुरा हो यो। अब यो चाहिँ हामी कुन चाहिँ ठाउँमा छौँ भने हामी अनुग्रहको समयमा छौँ। हामीले उनीहरूभन्दा बेसी प्रचार गर्नुपर्छ, किनभने त्यति बेला जनसङ्ख्या कम्ती थियो, अहिले जनसङ्ख्या बेसी छ। त्यति बेला कति करोड थियो होला भन्नुहोस् त संसारभरि, अहिले त 700 करोड क्रस गरिसकेको छ। यसै कारणले गर्दा यीशुले भन्नुभयो खेत त पाकिसकेको छ, तर खेतालाको के छ, कमी छ। आज प्रभुलाई आज प्रचारकहरू चाहिएको छ, प्रभुलाई आज शिक्षकहरू चाहिएको छ। प्रचार चाहिँ खालि चर्चभित्र मात्रै होइन, पुलपिटमाथि होइन। धेरैलाई थाहा हुन्छ, धेरैलाई धेरै इच्छा हुन्छ पुलपिटमा प्रचार गर्ने, तर त्यो होइन। पुलपिटमा थोरै मानिसले प्रचार गर्न सक्छ, सबैले मौका पाउँदैन। तर संसार त तपाईँको निम्ति खुला छ त, जहीँ तहीँ तपाईँले प्रचार गर्न, उनीहरू गए जहीँ तहीँ भनेको छ नि बाइबलमा, जताततै उनीहरूले के गरे, प्रचार गरे। प्रचारकले पुलपिट खोज्दैन, साँचो प्रचारक हो भने उसले पुलपिट खोज्दैन। यदि ऊ प्रचारक हो भने, परमेश्वरले उसलाई बोलाएको छ भने अवश्य जुनै ठाउँमा पनि मौका पायो कि त he will fire, मुखबाट परमेश्वरको आगो निस्किन्छ। Praise the Lord. अनि आज हामीले बाइबलका महान प्रचारकहरूको विषयमा हेरेका छौँ। पहिलो प्रचारक परमेश्वर आफै हुनुहुन्थ्यो। त्यहाँबाट नुहलाई, त्यहाँ बिस्तारै हामीले कस कसलाई हेऱ्यौँ, म एकपल्ट रिपिट गरेर आजको वचनलाई बन्द गर्न चाहन्छु। यहाँ पहिला बाइबलका महान प्रचारकहरू को को थिए? पहिला परमेश्वर, दोस्रो नुह, तेस्रो दाउद, चौथो सुलेमान, पाँचौँ योना, छठौँ हामी हेर्दछौँ बप्तिस्मा दिने यूहन्ना, सातौँ हेऱ्यौँ हामी येशू ख्रीष्ट, आठौँ हेऱ्यौँ प्रेरितहरू, नौ हेऱ्यौँ बर्नाबास अनि पावल, अनि दसौँ हामीले हेऱ्यौँ फिलिपलाई हेऱ्यौँ। सबैले के गरे? प्रचार गरे प्रियहरू। आमेन। उनीहरू महान प्रचारकहरू थिए। पुरानो नियममा त्यति प्रचारको जरुरत थियो भने आज नयाँ नियममा कतिको जरुरत छ? यीशुको समयमा प्रचारको यति जरुरत थियो भने आज त्योभन्दा बढ्ता जरुरत छ, किन खेत चाहिँ पाकिसकेको छ। आमेन। उनीहरूको विषयमा त बाइबलले त लेखेर भनेको छ नि, उनीहरू महान प्रचारक थिए। आज पढ्दैछौँ हामी। सायद तपाईँले प्रचार गर्नुभयो भने आउँदो पिँढीले तपाईँलाई याद गर्नेछ, तपाईँको विषयमा इतिहास लेखिनेछ। सुरु त गर्नुहोस्, एकैचोटि हामी हाई लेभलमा पुग्न सक्दैनौँ। Let us start. पहिला पहिलो कदम लिगाउँ, पहिला 100 कदम लिनुभन्दा हो भने पहिला पहिलो कदम लिनुहोस्। आमेन। र परमेश्वरले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएको सबैलाई जय मसीह।